हाम्रो principal. Hello guys, welcome and welcome back to my channel. After long time पछि चाहिँ आज फेरि म भ्लग बनाउँदैछु। दसैँ पछि चाहिँ मैले आजै बनाएको भ्लग। अनि आज चाहिँ म स्कुलको ड्रेस लाएर स्कुल जाँदैछु र हाम्रो तिहारको भ्याकेसन चाहिँ स्टार्ट भइसक्यो। अब आजदेखि हो, आज लास्ट डे। अनि त्यसपछि हाम्रो तिहारको बिदा हुन्छ। गाइज, यहाँ चाहिँ मेरो साथी पनि आइसक्यो र हामी चाहिँ अहिले स्कुल जाँदैछौँ होइन। अनि आज चाहिँ हाम्रो के हो भने स्कुलमा चाहिँ बिदाई कार्यक्रम हुँदैछ हाम्रो प्रिन्सिपलको। अब रिटायर भयो भन्छ नि त्यसलाई, हाम्रो प्रिन्सिपल चाहिँ रिटायर हुनु भएर चाहिँ अब नयाँ प्रिन्सिपल आउनु हुँदैछ, त्यही पनि हाम्रै भाइस प्रिन्सिपल। अब भाइस प्रिन्सिपल चाहिँ हाम्रो प्रिन्सिपल हुनुहुन्छ होइन। अनि त्यसपछि आज चाहिँ म त्यसकै भ्लग बनाउँछु र सबैलाई ह्याप्पी दीपावली। अब चाहिँ तिहार पनि लागिसक्यो आजदेखिबाट र हाम्रो गाउँमा चाहिँ सबले पटक्का पड्का पड्कै गर्छ बेलुकातिर। अनि तपाईँहरूतिर पड्काउँछ कि पड्काउँदैन त्यो पनि भन्नु होला। र अब चाहिँ हामी स्कुल पुग्न लागिसक्यौँ। अहिले चाहिँ 10 बज्न लागिसक्यो, नत्र भए अरू बेला चाहिँ हामी 9:30 बजीतिरै स्कुल पुगिसक्थ्यौँ। अनि आज चाहिँ कार्यक्रम हो, अनि अरू के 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 हुन्छ नि त अब कामहरू। अनि त्यसपछि आज हामी त्यही भएर अलिक ढिलै जाँदैछौँ। अनि यहाँ अगाडि पनि हिँड्दैछ मान्छेहरू। अनि अहिले चाहिँ हाम्रो गाउँतिर सबैजना यस्तै कामहरूमा व्यस्त हुनुहुन्छ, धान काट्ने, पराल सुकाउने, ओसार्नेमा। अब स्कुल गएपछि भेटौँला, बाई। गाइज, अहिले चाहिँ म स्कुल आइसकेँ होइन। हाम्रो स्कुलमा चाहिँ पुरा यस्तो स्टेज सजावट भइसकेको छ। अनि हाम्रो प्रिन्सिपल चाहिँ उहाँ त्यो हात ह्यान्ड्सफुल गरेर बस्नु भइरहेछ। अब आज लास्ट दिन प्रिन्सिपल सरको, अनि त्यसकै कार्यक्रम हुँदैछ। र यहाँ मेरो साथीहरू पनि छ, उसको नाम चाहिँ ममता हो। अनि यहाँ छ सुमित्रा दिदी, सुमित्रा। अनि यहाँ छ समीक्षा, उसलाई त चिन्नु नै भइहाल्छ हजुरहरूले। अनि ऊ चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम, तिमी चाहिँ को सेकेन्ड टाइम होला सायद सुमित्रा चाहिँ, धेरै भइसक्यो। अनि अहिले चाहिँ हामी यत्तिकै बस्दैछौँ, कार्यक्रम केही स्टार्ट नि भएको छैन। अनि आज चाहिँ पुरै हरि सरको बिदाई हुँदैछ, त्यही भएर चाहिँ मैले भ्लग बनाएको। अब चाहिँ हाम्रो तिहार स्पेसल बिदा पनि स्टार्ट भइसक्यो।
ल्याउँछ नि होइन?
हामी यहाँनिर हाम्रो प्रिन्सिपल हेर्नु गाइज, हाम्रो प्रिन्सिपल, हाम्रो स्कुलको गेट कस्तो राम्रो छ। आज कस्तो राम्रो वेदर भइरहेछ। हाम्रो क्लास टिचर है, हाम्रो क्लास टिचर चाहिँ एकदमै कमेडी हुनुहुन्छ, छुच्चो पनि छुच्चो हुनुहुन्छ। हाई गरिदिनुहोस्। हाम्रो साथीहरू चाहिँ सबैजना आइसक्यो र अब हाम्रो कार्यक्रम चाहिँ अब कतिखेर स्टार्ट हुन्छ थाहा छैन। हाम्रो हरि सरको मात्र होइन गाइज, हाम्रो चाहिँ पिउन अङ्कलको पनि बिदाई कार्यक्रम हो। अनि दुईजनाको एकै दिनमा। सो अब भिडियो हेर्दै गर्नु होला। गाइज, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन त?
टोयलेट।
गाइज, अहिले चाहिँ हामी यस्तो गर्न जाँदैछौँ टोइलेट। तिमीहरू पनि होइन केटी हो।
हामी त साथी, हामी त तिमीहरूले साथी आएको
गाइज, हाम्रो स्कुल हेर्नु न कस्तो छ। आज फेरि यस्तो चर्को घाम लागिरहेको नि, ओ my God, यस्तो तातो।
म त झोला यार
अब चाहिँ हामी टोयलेट जान लागिरहेको छौँ गाइज। तपाईँहरूलाई पनि सुसुहा भने टोयलेट जानु होला, भ्लग हेर्दै नबस्नु खपेर भन्न चाहन्छु।
आउनु होला।
आसन ग्रहण गरिदिनु हुनको लागि आजैबाट 60 वर्ष पुरा भएर निवृत्त हुन लाग्नुभएका हाम्रा आदरणीय बिट्स मिडिया सौदार अनलाइनका पूजन लामिछानेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपस्थित अन्य पत्रकार
भण्डारा चाहिँ कहाँ जान्छ?
गाइज, भण्डारा स्कुलको आइसकेको छ यहाँ पुरै, के भन्छ यसलाई, आर्मी।
केटीहरू नि रहेछ है।
वाउ,
यो चुनालाई लोत भएको
राष्ट्रिय सेवा दल हाम्रो विद्यालयको प्राङ्गणमा प्रवेश गरिसकेको हुँदा तालीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओइ, म लड्न जस्तो लागिसक्यो है। खुकुरी मात्र छैन, गोडा तन्किन्छ होला कि।
प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू लगायत
ए नबसेर हिँड्नु पर्ने। सक्यो क्या?
धन्यवाद राष्ट्रिय सेवा दल भण्डारा।
हातबाट त खतरा लाग्यो यार।
हाम्रो मिसले चाहिँ बुके बोक्नु भइरह।
कस्तो राम्रो रहेछ।
धन्यवाद। सम्मान र अटल सम्भावनाको प्रतीक स्वरूप
गाइज हाम्रो के अरे प्रमोसन आउनु भइरहनु भएको छ। आमा सर त सबजना गएको हेर न, लुम्लम भाइ। देख्यौ ल, अब रुवाबासी हुन बेर छैन। गाइज हाम्रो चाहिँ अब यस्तै छ, स्वरै सुनेको छैन होला तर।
अनुरोध गर्दछु।
यो त त्यो गाउँतिर हुन्छ नि पहाडमा, त्यस्तै भयो त सर पनि छाता ल्याउनु भयो त है। त्यो नरम आँखाले हेर्दाखेरि होइन, अब मामा भान्जा मालाबारी उडेका मैले।
र हरिप्रसाद उप्रेती सरले हरि सरलाई गाजा बाजा सहित घरसम्म पुर्याउने कार्यक्रम रहेको हुँदा अब त्यसमा उहाँले हरि सरको स्केच बनाउनु भएको थियो। उहाँको तर्फबाट शिक्षक अभिभावक सङ्घका अध्यक्ष दिनानाथ भट्टज्यूले प्रदान गर्नुभएको छ। त्यसै गरी हाम्रो यस विद्यालयका पूर्व विद्यार्थी अञ्जना थापाले एउटा शब्दबाट शुभकामना र विदाई सन्देश ल्याउनु भएको छ। कृपया उहाँ वाचन गर्नको लागि म स्टेजमा आमन्त्रण।
के दिउँ परिचय भनौँ सामान्य गुरु वचनले मान्दैन, भनौँ शिक्षा प्रेमी शिक्षादाता वचनले व्यवहारको भार धान्दैन। चक र डस्टरको हतियारले खरको छाना र माटोलाई भुइँतले बिल्डिङ बनायौ, चप्पल पड्काउँदै।
टिचरहरू नि अब घर नजिकै। गाइज हाम्रो हरि सरको चाहिँ घर नजिकै छ कि उहाँ लोथर महादेव टारमा हो। अनि सबैजना अब रोड रोडै बाजा बजाएर जाँदै हुनुहुन्छ बिदाई गर्नको लागि, घरसम्म छोड्नको लागि। अनि भिडियो हेर्नु होला। ल गाइज अब हामी चाहिँ घरतिर जाँदैछौँ। हरि सरको बिदाई पनि भयो राम्रोसँग, हरि सरको र के भन्छ अरे पिउन बाजेको।
पिउन बाजे
र अनि हाम्रो चाहिँ तारा माया पाठक मिस चाहिँ प्रिन्सिपल हुनुभयो आजदेखिबाट होइन। ल गाइज अब चाहिँ अब हामी घर जाँदैछौँ।
एक गते।
आजको भ्लग कस्तो लाग्यो कमेन्टमा भन्नु होला। Bye guys.